चाहिँ मैले छोटोमा के भन्न चाहन्छु भने धेरै त्याग, तपस्या, बलिदान पछि संविधान सभा अर्थात् जनताको थलोबाट हामीले संविधान निर्माण गरेका थियौँ र त्यो संविधानले मौलिक हकहरू भनेर उल्लेख गरेको छ। 33वटा, I think 33वटा छ। त्यसमध्येमा यो रिपोर्टलाई मात्रै आधार मान्ने हो भने झन्डै 16वटा भन्दा बढी मानव अधिकारहरू उल्लङ्घन भएको छ। र यो उल्लङ्घन कसले गरेको छ भन्दाखेरि जसले यसको संरक्षण गर्नुपर्ने हो उसले गरेको छ, अर्थात् सरकारले 16 भन्दा बढी मानव अधिकार, मौलिक अधिकारहरू हनन गरेको छ। यो सुकुम्बासी समस्या समाधान गर्ने नाउँमा, बसोबासीलाई व्यवस्थित गर्ने नाउँमा यो काम गरेको छ। यो कार्यको म एउटा नागरिकको नाताले यसको विरोध गर्न चाहन्छु, म दुःख व्यक्त गर्न चाहन्छु। अब कानुन के गरिबका लागि मात्रै हो? कानुन यो सरकारलाई लागू हुन्छ कि हुँदैन? सरकारको नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीज्यूहरूलाई लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि म गर्न चाहन्छु। यो देश, यो राज्य, यो सरकार यो गरिबको पनि हो, धनीको पनि हो, सबैको हो। यो चाहिँ नेपालमा बसोबास गर्ने सबै नेपालीको हो। त्यसो भएको कारणले गर्दाखेरि कसैलाई विशेष अधिकार दिनुपर्ने र कसैका मौलिक अधिकारहरू पनि छिन्नुपर्ने स्थिति चाहिँ नरहोस् भन्ने कुरा म भन्न चाहन्छु। यो सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा दुईवटा नागरिकहरूले आत्महत्या गर्नुभएको छ। मेरो प्रश्न छ, सम्माननीय प्रधानमन्त्रीज्यू अर्थात् नेपाल सरकारलाई आत्महत्या दुरुत्थान मुद्दा लगाउने कि नलगाउने, अथवा लाग्छ कि लाग्दैन? कुनै नागरिकलाई मुद्दा लाग्छ भने यो राज्यलाई लाग्छ कि लाग्दैन? मेरो प्रश्न यहाँनिर पनि रहेको छ। र मैले सामाजिक सञ्जालमा हिजो मात्रै हेरिरहेको थिएँ, त्यो सुर्खेतको हो कि कहाँको हो, म ठ्याक्कै ठाउँ चाहिँ बिर्सेँ। एकजना महिला काफल, होइन, काफल मतलब चाहिँ बेचिरहेछन् डोकोमा लिएर, नगर प्रहरी आएर त्यो डोकोबाट त्यो काफल छरपष्ट चाहिँ माटोमा चाहिँ बाटोमा चाहिँ फालिदिएको अवस्था छ, होइन। यो कस्तो खालको राज्य बनाउन खोजिरहेका छौँ? ती महिलाले, ती गरिब महिलाले आफ्नो र आफ्ना बालबच्चाको पेट पाल्नको लागि कति मेहनतका साथ जङ्गलमा गएर त्यो चाहिँ काफल टिपेर ल्याएको छ। त्योबाट दुई पैसा आर्जन गरौँला, होइन, आफ्नो घर परिवारलाई केही सपोर्ट होला, केही सहयोग होला भनेर त्यो सडकमा, खुला सडकमा, घाममा उनले चाहिँ त्यो बेच्नको लागि त्यहाँ बसिरहँदा नगर प्रहरीहरूले खुब बहादुरी गरे। एकजना गरिब महिलाको काफलको डोको सडकमा फालेर, काफल सडकमा छरपष्ट पारेर ती नगर प्रहरीले अर्थात् राज्यका चाहिँ सेवकहरूले चाहिँ कौन सा ठुलो बहादुरीको काम गरे? यो राज्य यो ठुलो ठुलो हेरेर बस्ने हो कि यसमा चाहिँ हामीले यो राज्यले केही भन्नुपर्छ, केही गर्नुपर्छ? म चाहिँ सञ्चार माध्यमका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो व्यथिति, यो अन्यायको विरोधमा त तपाईँहरूले चाहिँ कलम चलाउनु पर्यो, लेख्नु पर्यो। हामी पनि बोल्छौँ, अब बोल्नु पर्यो, गरिबले पनि बाँच्न पाउनु पर्यो भन्ने कुरा चाहिँ मैले यो राख्न चाहन्छु। यसमा मान्य सभापतिज्यू मार्फत, यहाँ उपस्थित रहनुभएका सञ्चारकर्मी साथीहरू मार्फत म यसमा चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले गृह मन्त्रालय मार्फत सबै पालिकामा डोजर लगाऊ भनेर निर्देशन दिएको छ। त्यो निर्देशन पत्र पनि मलाई लाग्छ सञ्चारकर्मीहरूले बाहिर ल्याउनुपर्छ। र म भर्खरै कैलालीबाट चाहिँ आउँदैछु। कैलालीका स्थानीय प्रमुखहरूसँग मैले केही प्रमुखहरूसँग भेटघाट गरेको थिएँ र उहाँहरूले के मलाई बताउनु भयो भन्दाखेरि सिडिओले 13वटा पालिका छन् त्यहाँ, 13वटै पालिकाका प्रमुखहरूलाई बोलाएर मिटिङ गर्नुभयो अरे र यो यस्तो यस्तो चाहिँ निर्देशन परिपत्र आएको छ, यो परिपत्र अनुसार चाहिँ तपाईँहरूले कार्य गर्नुहोस् भनेर उहाँले भनिसकेपछि 13वटै नगर प्रमुखहरूले चाहिँ हात उठाउनु भयो, हामी यो काम गर्न सक्दैनौँ, यदि सरकारले गर्ने हो भने आफै गरोस्, तर हामीबाट यो काम हुन सक्दैन भनेर उहाँहरूले, हामीले त हात उठाइसकेका छौँ, हामी यो काम गर्दैनौँ, हामी सक्दैनौँ, हाम्रो चाहिँ स्थिति, हाम्रो चाहिँ ल्याकतले यो काम भ्याउँदैन भनेर भन्यौँ हामीले भनेर उहाँहरूले यो कुराको जानकारी गराउँदै हुनुहुन्थ्यो। सारा देशलाई अस्तव्यस्त बनाउने, गरिबहरूको उठीबास लगाउने।
हैन, यो देश धनीहरूको मात्रै बनाउने जुन खालको चाहिँ प्रवृत्ति यो सरकार प्रवृत्तिका साथ यो सरकारले काम गरिरहेको छ, यो कुरालाई यदि हामीले रोक्न सकेनौँ भने गरिबी झन् झन् धेरै गरिबी बढ्नेवाला छ, हैन। धेरै मान्छे चाहिँ विस्थापित हुनेवाला छन्। अन्तत कहाँ जान सक्छन् गरिबहरू? उही भारतका काला पहाड चाहिँ त जान सक्छन् नि, भारतका काला पहाड जानेवाला छन्। त्यस कारणले गर्दा यो देश सबैको बस्ने लायक बनोस्। जोसँग छाप्रो छैन त्यसलाई छाप्रो दिने दायित्व उसलाई चाहिँ अनिवार्य दायित्व राज्यको हो। जसको पेट भोको छ त्यसको पेटमा दाना हाल्ने दायित्व पनि राज्यको हो। अहिले पानीमा विशेष गरेर सुत्केरी महिलाहरू, साना बालबच्चाहरू, ज्येष्ठ नागरिकहरू, जो दीर्घरोगीहरू छन्, यिनीहरूको बिजोग अवस्था चाहिँ रहेको छ। विद्यार्थीहरूले पढ्न पाएका छैनन्, उनीहरूको भविष्य के हुन्छ? उनीहरूलाई सधैँ कामदार बनाएर राख्ने नियत हो यो सरकारको। पढ्ने बेलामा चाहिँ बालबालिकाहरूलाई पढ्न नदिएर सधैँ अशिक्षित, अनपढ, रोगी, कमजोर बनाइराख्ने मतलब उसको चाहना हो। यो मेरो चाहिँ यहाँ सभापतिज्यू मार्फत सरकारलाई मेरो प्रश्न छ। यसको जवाब सरकारले समितिमा आएर दिनुपर्छ र यी समस्याहरूको समाधान पनि यथाशीघ्र गर्नुपर्छ। लोकप्रियतावादले राज्य चल्दैन, लोकप्रियतावादले संविधानको संरक्षण हुन सक्दैन, लोकप्रियतावादले नागरिकका आवश्यकता र अधिकारहरूलाई परिपूर्ति गर्न सकिँदैन भन्ने कुरा पनि म यहाँ मार्फत राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। माननीय।